हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ इन्फर्मेसनको भिडियो लिएर आएको छु। तपाईँहरू युरोपमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यदि तपाईँ सेन्जेनको भिजामा आउँदै हुनुहुन्छ, कुनै पनि देश कन्ट्रीको सेन्जेन भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो भिजाले चाहिँ एक देश अर्को देशसम्म चाहिँ ट्राभल गर्न चाहिँ पाउनुहुन्छ है। मैले यो सम्बन्धी भिडियो पछाडि गएको समय पनि मैले बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँ अब एक देशको भिजाले अर्को देश जान चाहिँ सक्नुहुन्छ, त्यो चाहिँ सेन्जेनभित्रको तपाईँ हुनुहुन्छ भने है, सेन्जेनभित्रको देशमा आउनुभएको छ भने। र अन्य पर्पजको लागि तपाईँलाई फेरि एलाउड दिँदैन, जस्तो कि तपाईँ भिजिट अथवा भेटघाटको लागि मात्र तपाईँले चाहिँ त्यो भिजाले चाहिँ युज गर्न सक्नुहुन्छ होइन। तर काम गर्नको लागि अथवा बसाइको लागि अथवा अन्य पर्पजको लागि चाहिँ तपाईँले चाहिँ फेरि त्यही देशकै कुन देशमा तपाईँ जान चाहनुहुन्छ त्यही देशको नै तपाईँले चाहिँ त्यो भिजा चाहिँ अथवा तपाईँले त्यो अनुमति अथवा त्यहीँको लिनुपर्ने हुन्छ। तर सेन्जेनकोमा आउनुभएकोले चाहिँ एक देशदेखि अर्को देशमा चाहिँ ट्राभलको लागि चाहिँ बोर्डर चाहिँ ओपन हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ कुनै पनि गाडीबाट अथवा प्लेनबाट अथवा ट्रेनबाट कुनैबाट माध्यमबाट तपाईँ चाहिँ ट्राभल गर्न चाहिँ सक्नुहुन्छ। र अन्य पर्पजको लागि चाहिँ तपाईँ त्यही अरू देशको कुन देश जान चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले चाहिँ त्यही देशको रुल्स अनुसार चाहिँ तपाईँले चाहिँ हरेक कुरा चाहिँ अनुमति चाहिँ लिनुपर्ने अथवा भिजा लिनुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँ युरोप आइसके पछाडि अथवा तपाईँसँग कुनै पनि देशमा आउनुहुन्छ, आइसके पछाडि चाहिँ अर्को देशमा जानलाई भनेर तपाईँले धेरैले पनि सोध्नु भएको छ होइन। अर्को देशमा जानलाई चाहिँ अब नर्मली तपाईँ सेन्जेनमा हुनुहुन्छ भने मैले भनिसकेँ, तपाईँले चाहिँ यो एक देशदेखि अर्को देशमा जान सक्नुहुन्छ। र अन्य पर्पजको लागि तपाईँ जान चाहनुहुन्छ भने चाहिँ तपाईँसँग क्वालिफिकेसन छ, तपाईँसँग स्किलहरू छ होइन, तपाईँसँग सर्टिफिकेटहरू छ स्टडीका, अब अथवा तपाईँ कुनै पनि कामसँग दक्ष हुनुहुन्छ अथवा कुनै पनि पर्पजको लागि चाहिँ तपाईँ त्यो रेडी हुनुहुन्छ अथवा तपाईँ त्यो कामको लागि दक्ष हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ होइन। कुनै पनि देशमा अथवा युरोप मात्रै नभएर युरोपभन्दा बाहिरका देशहरूमा पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। युरोप आइसके पछाडि जसरी तपाईँले नेपालबाट एप्लाई गर्दाखेरि तपाईँलाई अलिकति गाह्रो हुन्थ्यो, त्यो चाहिँ हुँदैन है। युरोपमा आइसके पछाडि चाहिँ अलिकति तपाईँलाई इजी हुन्छ। कुनै पनि देशमा चाहिँ तपाईँ एप्लाई गर्नको लागि चाहिँ अथवा अन्य देशमा पनि म जान सक्छु अथवा तपाईँसँग त्यस्तो क्यापेबल हुनुहुन्छ भने चाहिँ कुनै पनि क्षेत्रसँग अथवा तपाईँ यो क्षेत्रमा गएर मलाई चाहिँ म केही गर्नु छ अथवा केही गर्न सक्छु भन्ने तपाईँलाई त्यस्तो छ भने चाहिँ तपाईँले चाहिँ आएर चाहिँ एक देश यहाँ युरोपमा आइसके पछाडि अथवा युरोपको अन्य देशहरूमा पनि तपाईँ सेटलमेन्ट अथवा तपाईँ कुनै पनि कामको लागि पर्पजको लागि तपाईँ जान सक्नुहुन्छ भने अथवा आउट अफ युरोप पनि जान सक्छु भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने पनि तपाईँ पनि यहाँ आइसके पछाडि पनि गर्न सक्नुहुन्छ। उहाँ धेरैले पनि गर्नुभएको छ र यो भएको पनि छ होइन, सम्भव पनि भएको छ। र किनकि कस्तो हुन्छ भने अब जति तपाईँलाई नेपालबाट यही कुराहरू गर्नलाई तपाईँलाई धेरै गाह्रो हुन्छ भने चाहिँ भन्दा यहाँबाट आउँदा तपाईँलाई धेरै इजी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई अथवा नयाँ स्टेपहरू अथवा नयाँ देशहरू अथवा अन्य पर्पजको लागि तपाईँ जान रेडी हुनुहुन्छ अथवा सक्षम हुनुहुन्छ अथवा केही गर्न सक्छु भन्ने तपाईँमा त्यस्तो क्यापेबल छ भने चाहिँ तपाईँले चाहिँ युरोप आइसके पछाडि चाहिँ अरू देशको लागि पनि ट्राई गर्न सक्नुहुन्छ है। यो चाहिँ अलिकति सजिलो छ, सजिलो माध्यम। अनि डकुमेन्टेसनका कुरा अथवा अन्य अब क्राइटेरिया त तपाईँले पुरा गर्नै पर्ने हुन्छ। पुरा नेपालमा पुरा गर्दाखेरि पनि अलिकति गाह्रो हुन्छ भनिसकेको छ, यहाँ अलिकति सजिलो पनि हुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँले आवश्यक डकुमेन्टहरू अथवा आवश्यक कुराहरू तपाईँले त्यो कुराहरू पुरा गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। र अन्य अब तपाईँ युरोपमा नयाँ आउनुभएको छ अथवा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो सेन्जेनभित्र आउनुभएको छ भने चाहिँ सेन्जेनको भिजामा आउनुभएको छ भने तपाईँ ट्राभल अथवा भेटघाट गर्नलाई एक देशदेखि अर्को देश चाहिँ युरोपभित्र तपाईँ सेन्जेनभित्र जान सक्नुहुन्छ। र अन्य पर्पजको लागि चाहिँ तपाईँले अरू देशकै नीति नियम अनुसार चाहिँ त्यहाँको भिजा अथवा त्यहाँको स्वीकृति चाहिँ तपाईँले लिनै पर्ने हुन्छ है। हस् त, धन्यवाद। तपाईँलाई अन्य केही जानकारी चाहिएको छ अथवा केही आवश्यकता छ भने चाहिँ मैले दिएको तल दिएको लिङ्कहरूमा चाहिँ म्यासेजहरू गर्नुहोला, म तपाईँलाई चाहिँ अथवा कमेन्ट गर्नु, भिडियोमै कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले रिप्लाई दिने नै छु। हस् त, धन्यवाद।